मङ्सिर महिनाको यो जाडो जताततै ढुरीले व्याप्त छ। तर अहिले म यहाँ उभिएको छु बनरी भन्ने ठाउँमा। तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ अहिले सूर्यले यहाँ पदार्पण गरिसकेको अवस्था छ। सुन्दर छ तोरी फुलेको याम र अत्यन्त सुन्दर रमाइलो यो ठाउँ म देखाउँदैछु। यहाँ देखिरहनु भएको छ खेतीपाती पनि यहाँ अलि राम्रो हुने गर्दछ। तरकारी, बेमौसमी तरकारी खेती पनि यहाँ देख्नुहुन्छ। यी टमाटर खेती प्राकृतिक रूपमा रहेका यो खेती तोरी पनि भर्खर फुल्दैछ र खेतमा अरू तोरी पनि भर्खरै छरेको अवस्था छ। पर देखिने चाहिँ त्यहाँ सेतो ठुलो अग्लो घर हस्पिटल हो। पल्लोतिर चाहिँ यो बाँसदेखि अगाडि देखिने खाद्रे गाउँ माथि देखिन्छ। तपाईँहरूको त्यहाँ एक्लो पहाडमा एक्लो रुख देखिन्छ, त्यहाँ टुडी खेल छ। हाम्रो चिल्लीकोटे राजाले त्यहाँ चाहिँ व्यवस्थित रूपमा आफ्नो टुडी खेल र परेड खेल्ने ठाउँ बनाएको छ। हामी त्यहाँ त पुग्न सक्दैनौँ, तर म देखाइरहेको छु। त्यहाँ चाहिँ जङ्गल हेर्नुहोस्, पहाड हेर्नुहोस्, कति रमाइलो छ। पहाड उपस्थित छ। मेरो गुफा पनि यतातिर पर्दछ माथि देखाउने ठाउँमा। अब म सम्भव भएसम्म त्यहाँ पुग्ने कोसिस गर्नेछु। अहिले बनरी गाउँको करिब करिब अब सिरानतर्फ म आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ कुलाको पानी पनि चलिरहेको छ। खेतमा खेती पनि भइरहेको छ। देख्न सक्नुहुन्छ यो परपट्टिको जङ्गल। यो जङ्गल पार गरिसकेपछि पश्चिमतर्फ तुलसीपुरदेखि माथि आँखा हस्पिटलतर्फ पर्छ। यो सानो बस्ती पर देखिरहनु भएको छ। यो चाहिँ माथि देखिने बस्ती सानो, अलिकति पुरै देखिँदैन, तर चाहिँ त्यो चाहिँ हो घोर्नेटी। तलतिर गतेरा पर्छ, माथितिर मैले देखाइरहेको छु जङ्गल। म अब करिब करिब सुकीदहको चाहिँ नजिक आइपुगिसकेको छु। त्यहाँ पुगेर म फेरि पनि तपाईँहरूलाई देखाउने नै छु। ल धन्यवाद। म अहिले यति बेलामा देखाउँदैछु तपाईँहरूलाई बनरीदेखि माथि सिरानमा पर्ने यो एउटा प्रकृतिको काखमा रहेको यो खुल्ला चौर, यो चाहिँ सुकीदह भन्ने ठाउँमा अहिले म आइपुगिसकेको छु। सुकीदह, सुकिसकेको छ दह, यो पहिले दहको रूपमा थियो र यो चाहिँ यहाँ मेला लाग्ने गर्दछ। संयोग पनि कस्तो परेछ भने हिजो पुन्युका दिन यो मेला लाग्दो रहेछ। म आज आइपुगेँ। संयोगले चाहिँ म तपाईँहरूलाई चाहिँ मेलामा यहाँ देखाउन सकिनँ, तैपनि अहिले सुकिसकेको अवस्था यो दहको छ र त्यहाँ अहिले आएर दह सानो एउटा बनाएर चाहिँ वडा कार्यालयले तयार गरेको छ। म त्यो पनि देखाउने छु। मैले यहाँ नजिकै स्थानीय बासिन्दाहरूसँग केही दुई चार कुराहरू सोध्ने कोसिस गरेको छु। दिदी नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
अनि यो मेला चाहिँ लागिसकेको अवस्था हो। यो यहाँ चाहिँ देखिरहेको छु मैले, प्लास्टिकहरू फोहोरहरू देखिरहेको छु।
हजुर।
कहिले लाग्ने गर्दछ यो मेला?
पुन्नीका दिन।
पुन्नी यो
चतुर्दशीको दिन लाग्ने, पुन्नीका दिन फाट्ने।
हजुर,
चतुर्दशीको दिन लाग्छ,
चतुर्दशीका दिनबाट सुरु हुन्छ।
हजुर।
अनि त्यसपछि पूर्णिमाका दिन समाप्त हुन्छ।
हजुर।
यो कहिलेदेखि चाहिँ मेला लाग्ने गरेको थाहा पाउनु भएको छ?
ए मङ्सिर पूर्णिमा उहिलेबाट
नै उहिलेबाट उहिलेबाट लाग्ने
ए?
हजुर।
ए, अनि यो मेला कसले चाहिँ सुरुवात गरेको थाहा पाउनुहुन्छ? यस सम्बन्धी के थाहा छ? यहाँ दह सुकीदह भन्छ, यहाँ पहिले दह थियो, कहिलेसम्म थियो भन्ने तपाईँहरूलाई केही ऐतिहासिक कुरा थाहा छ?
हामी त भर्खरै आयो हाम्रो त्यो
यो खातेर लाग्ने मेला हो, खातेर लगाउने मेला हो।
ए खाद्रेले?
खातेर लगाउने। हजुर, पहिला खाद्रे लगाउने मेला हो यो।
पहिला खाद्रे लगाउने, अहिले ओडाले,
ओह्रालो लाउँछ अहिले।
अहिले फेरि ओडाले।
ए, वडाले लगाउने गर्दछ है।
हजुर हजुर।
अनि यहाँ वडाले पनि के बनाएको जस्तो मान्छु, एकछिन त्यहाँ गएर केही कुराहरू गरौँला नि।
द बनाउनु भएको छ क्या।
एकछिन हिँड्नुहोस् न,
द बनाउनु भएको धेरै राम्रो।
द भन त।
आउनुहोस् त, आउनुहोस् आउनुहोस् हजुर पनि।
जाम हिँड्नु
हामी देखाउँदैछौँ यहाँ
भनिदिने कि
चाहिँ अहिले देखिरहनु भएको छ। म वडा कार्यालयले यहाँ व्यवस्थापन गर्न त गरेको होला, सरसफाइ त गर्छ होला, तर पनि अहिले अस्तव्यस्त छ। हिजो भर्खर सकिएकोले कारणले हुनसक्छ। यहाँ चाहिँ वडा कार्यालयले आफ्नो के अरे चाहिँ डोजर लगाएर यहाँ पानी जम्मा गर्ने, प्राकृतिक रूपमा बर्सातको पानी जम्मा गर्ने सोच बनाएर चाहिँ यहाँ खनेको रहेछ। म केही कुरा सोध्दैछु। दिदी, यो पानी जम्मा गर्नका लागि चाहिँ खनेको होला है?
हजुर, यो पहिला यहाँ पानी जम्मा हुन्थ्यो कता। हामी यहाँ आए अहिले 17 वर्ष भयो। हामी रोल्पादेखि आयौँ बसाइसराईमा।
हजुर
हामीलाई त्यति पहिला कुरो थाहा छैन। अब पछि भएको भरि हामी आउने बेला यहाँ पानी जम्मा हुन्थ्यो।
हजुर हजुर
यो पानी जम्मा यो तलपाइ धान लाग्थ्यो, धेरै खेत छन् यहाँ। यहीँबाट पानी त्यहाँबाट कुलो गराएर पानी चार्नुहुन्थ्यो।
हजुर, त्यसले गर्दाखेरि सुक्यो होला अहिले।
हजुर, नै पानी जम्मा होइरहन्थ्यो, यो यताउताको पानी भएर ताल जम्मा हुन्थ्यो। र यहाँ सरहरूले किनकि अब बचत ल्याउनु भयो, यहाँ ठुलो बनाएर सबैलाई हरियाली गराउँछु भन्नुभयो, अब गराउनु भयो।
हजुर
आरसिसी यहाँबाट यहाँ तक आरसिसी पनि ल्याउनु भयो, राम्रै गर्नुभयो। आज यता आएर हेर्नुहोस्, यस्तो छ अवस्था यहाँको।
हजुर
अब यस्तो 26 लाख रुपियाँ बचत आयो हेर्नु।
हजुर।
घरको बान्न लाउँदा नि यहाँ लाउनु भयो त्यहाँहरूले। यस्तै आरसिसी गरिदिनुहोस् अनि भन्ने बेला त्यहाँहरूले भन्नुभयो कि यसले अड्डिन्छ, यति भए पुग्छ भनेर त्यो त्यही गराउनु भयो।
ए ल हेर्नुहोस् त। हजुर
अब त्यो पैसा कता हाल्नुभयो कता फाल्नुभयो त्यो थाहा भएन।
हजुर
अब यही गराउनु भयो, छोडिदिनु भयो, अनि भरियो पानी छर्लक्कै भयो, त्यो तान्यो उताको जब घरको बान्नु लागेको छ त्यस्तै लगाइसकेको देखुन, यो तान्यो।
हजुर हजुर
यो तान्ने बेला त्यहाँ बर्को रुख थियो, त्यहाँ पनि मन्दिर बनाउनु भने त्यो मन्दिर पनि हरायो हेर्नु।
हजुर।
अब यत्रो यो
ए, त्यहाँ अहिले मन्दिर त्यहाँ माथि सानो एउटा मन्दिर जस्तो देख्दैछु।
मन्दिर छ हेर्नु, यहाँ मन्दिरको व्यवस्था पनि केही छैन यहाँ।
हजुर
अनि अब यो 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 हेर्नुहोस्, यो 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 खालमा चाहिँ हामीले पहिले भनेको थियौँ, हामीलाई किनकि थाहा छ यो पानी भित्र सोस्छ, यो पानी आफ्नो रस छ।
हो
यो यत्रो गराउनु भयो, यत्रो गराएर के डिबिसी गरिदिनुहोस्, थोडा थोडा हल्का खालको त्यति गर्ने पर्दैन, बालुवा बस्छ, हल्का हल्का डिबिसी गर्नुभयो भने चाहिँ पानी टेक्छ भन्ने कुरो गरेका थियौँ हामीले।
हजुर हजुर।
यस्तै टेकिहाल्छ अनि माछा राख्ने हुन्छ, यो गर्ने हुन्छ भन्नुभयो र त्यहाँहरूले यस्तै गराउनु भयो। अब त्यो साइडबाट पनि पानी पस्ने भयो हेर्नु, यो साइडबाट पनि पानी पस्ने भयो। यो सोच्दै सोच्दै आफ्नो अब सुक्खा भइसक्यो, अब केही पनि छैन हेर्नु।
पानी। हजुर।
हामीलाई एउटा
अब हामी 70 वर्षदेखि अघि थाहा पाउँछौँ।
ए
अब हेर्नुहोस् यहाँ मेला लाग्छ, ठुलो मेला लाग्छ।
मेला लाग्छ, सुविधा छैन, टोइलेटको छैन, खानेपानीको छैन, टङ्की
अब यो मेलाको लागि हेर्नु खाने
हजुर।
बनाउने होइन, हामीलाई पानी पारेर बोक्नुपर्छ।
न एउटा खानेपानी छ यहाँ, खानेपानीको व्यवस्था छैन हेर्नु।
ए
2 दिन भए हेर्नु हामीहरूका टोइलेट भरिरहेछन्।
ए
अब टोइलेट नखोलिदिउँ हेर्नु, अब यो जनता कहाँ जाने हो?
जनता कहाँ जाने हो?
अनि बुढाबुढी बाल बच्चा छोटा छोटा आया हुन्छन्, कहाँ बसाल्ने?
ओहो।
टोइलेट भरियो। अब हाम्रो अहिले नयाँ घर बनिएको छ यहाँ, त्यहीबाट मोटरबाट तानेर मैले खुल्ला राखिदिएँ थिएँ माथि।
हजुर
चलो ठिकै छ, मैले पानी चलाइदिएँ। एउटा केही नभए नि साबुनको डब्बा त ल्याइकन राखिदिनु पर्थ्यो, बिहानभरि सफाइ गर्ने भयो हेर्नु मलाई।
हजुर। ए अनि तपाईँहरूलाई चाहिँ त्यो सेवा दिए
खानेपानी पनि नल्याइदिने, खानेपानी ल्याइदिने हो,
अँ
बापतमा चाहिँ?
खानेपानी ल्याउनु पनि छैन, केही होइन।
दिनुहुन्न, केही पनि दिनुहुन्न। अहिले 17 वर्ष भयो यो टोइलेट, यत्रो 17 वर्ष तक टोइलेट मैले नै गराएको छु।
हजुर
पर त्यहाँहरूले यस्तो के टोइलेटको यत्रो फोहोर भएछ, मैले बोली मागे पनि छैन। एउटा साबुनको डब्बा ल्याएर छोडिदिनुहोस् सफाइको लागि भने त्यो पनि छोडिदिनु भएको छैन क्या।
हजुर। ए
एक सालको बजेट टोइलेट बनाउने, टङ्की बनाउने, खानेपानी राखिदिने, सुविधा बनाइदिए पो खाने हुन्छ।
अनि सकभर यहाँ नै साह्रै जग्गाको मान्छे,
जनताको धेरै गुनासो पनि रहेछ।
अनि साह्रै जग्गाको मान्छे अड्डिने ठाउँ छ, अनि
वडा कार्यालयले यो व्यवस्थापन गर्ने क्रममा
वरिपरि यहीँ हो,
सबैले बल खेल्ने
यो कुरालाई
अनि हामी सबै यहीँ हो।
ठाउँ छ। उही हामीले नै
पनि ध्यान दिएर अब आगामी दिनमा चाहिँ उचित व्यवस्थापन गरोस् भन्ने पनि अब उहाँहरूको चाहना रहेछ।
हामीलाई त खानेपानी हो पारेर बोक्नुपर्छ, हामीलाई खानेपानी पुग्दैन।
सकेसम्म यो वडा कार्यालयले यो कुरा सुनेर अहिले पनि केही तत्काल यसको राहतको पनि व्यवस्था गर्नेछ भन्ने हामीले आश लिएका छौँ।
हामीलाई सर अरू केही छैन,
अनि यो यहाँ चाहिँ आउने बजार पनि बाहिरबाट आउने गर्छन्, यहाँ चाहिँ कि स्थानीयहरूले नै बजार लगाउने गर्छन्?
बाहिरबाट आउँछ, सबै बाहिरबाट आउँछ सर,
बाहिरबाट आउँछ
बाहिरबाट आउँछ है।
यहाँ अन्न बाहिरबाट आउँछ। अब बाहिरको मान्छे टाढा टाढा छ।
अनि वडा कार्यालयले त्यो बाहिरबाट आउने बजारलाई केही निश्चित पैसा पनि असुल छ होला।
अब असुल गर्नु भएन, अहिले त गर्नु भएन। पोहोर सालमा थोरै थोरै गर्नुभएको थियो, किनकि
हजुर।
अहिलेको सालमा नि उठाउनु होला
बत्ती पनि हामीले दिएको थियौँ, अहिले गर्नु भएन, अहिले फेरि गराउनु भएको थियो।
ए ए
यत्रो सामान बेच्नुहुन्छ, एउटाले कमसेकम 15,000देखि उफ्रो कमा होला न हेर्नु।
हजुर
अलिअलि उठाइदियो भने केही न केही टोइलेट गर्नेलाई सफाइ गर्ने एउटा डब्बा साबुनकै छोडिदियो भए पनि त चित्त बुझ्थ्यो नि त। यहाँ हामीहरूलाई
हजुर
कि हामीलाई पानी ल्याइदिए टोइलेट खुल्ला गरिदिने,
भस्मी फोहोर छ हेर्नु। अनि एउटा पानी अब
हजुर
हामीलाई पानी पनि छैन,
चार जग्गा यो मेला खाने पानी खाने त्यो हुन्छ, खुल्ला हेर्नु, पानी बोक्ने कहाँ छ हेर्नुहोस्, टङ्की त्यहाँ छ।
हजुर
मतलब सब कुरा यो यहाँ हजुरका सामान्य भन्छु, यहाँ एउटा धारा छोड्नुपर्छ।
हजुर।
अनि एउटा अब यताउता जाने बेला कहिले अब यो टोइलेटको लागि पनि
एउटा बाटो गतिलो छैन,
बाटो पनि तपाईँहरूको
टोइलेट बनाउनु पर्यो।
गरिदिनु होला, बचौट दिनु होला भन्ने।
यहाँसम्म आइपुग्नका लागि चाहिँ अलिकति गाह्रो रहेछ। म धौधौका यहाँ माथि आइसकेको छु, तर पनि मलाई निकै गाह्रो भयो। यो बाटोको पनि व्यवस्था वडा कार्यालयले छिटोभन्दा छिटो अब पिच गरेदेखि बजेट यता राखेदेखि सुविधा पनि हुन्थ्यो होला। सायद यो बर्मीदेखि उतातिर चाहिँ खाद्रे पर्छ होला है।
हजुर,
हजुर, यहाँ अहिले यहाँ बन्ने गर्दा यहाँ यो चौफारी पनि यता बनाउनु भएको छ, राम्रो गर्नुभएको।
हजुर, चौपारी छ त्यहाँ।
त्यो चौफारी बरु यता गराइदिए भए सजिलो हुन्थ्यो।
यो त राखिदिए भए बस्ने सजिलो हुन्थ्यो,
चौफारी गराउनु भयो त्यो
यो
बैठक गर्ने
सायद अब चौफारी
टेम्पो देख्दैछु,
सजिलो हुन्थ्यो।
बनाइ बस्छ।
त्यो खाद्रेतिरबाट आएको हो कि कताबाट?
हजुर, होइन खाँदै यति गाउँको
यो त गाउँको हो, हेर्नु हिती हो, गाउँको
ए, अनि यो यतातिर चाहिँ अगाडितिर गएपछि चाहिँ यता माथितिर गइसकेपछि चमेरे गुफा पनि पर्छ होइन यहाँ?
हजुर, यो बाटो चमेर गुफा
चमेरे सुइदा
चमेरे गुफा।
यो त मेन रोड एउटा हर जग्गा जाने बाटो यही हो।
बन्यो, चमेरेको पाएको हो यो।
ए
बाटोको लागि हेर्नु
चमेरेको छ।
ल,
कस्तो छ, अब उनीहरू पिच भयो, उता पिच भयो, बिचमा छोर्या यहाँ।
हामीलाई गुनासो त्यही छ, त्यो खाने पानी ल्याउनु पर्यो, हामीलाई टोइलेट बनाइदिनु पर्यो, हामीलाई मेला लागेन, हामीलाई हरो नगर्नु, हामीलाई त दुःख छ,
ए हजुर हजुर, ल धन्यवाद।
हामीलाई केही दिनहरू छ।
तपाईँहरूको गुनासो पनि वडा कार्यालयले सुनोस् भन्ने कुरा पनि मैले यहाँ राखेँ।
हामीलाई त दुःख छ। हामी यो पानीको भएर राति 5 बजे उठ्नुपर्छ, एउटा धारा छैन।
ल धन्यवाद, धन्यवाद, धन्यवाद। हामी अहिले सुकीदहबाट पनि अगाडि बढिसकेका छौँ। अगाडि आइसकेपछि यहाँ चौपारी पर्छ। अगाडि उतातर्फ बाटो छ, यतातर्फ अर्को, यतातर्फ बाटो लाग्छ। यहाँ पुल छ, पुल होइन यो पानीको चाहिँ डुड हो। भरपिपल यहाँ थियो पहिले। यतातर्फ हामी लाग्नुपर्छ चमेरे गुफातर्फ जाने, घोर्नेटी जाने बाटो अगाडि पर्दछ। ल अगाडि बढेपछि बाटो पनि अलिकति गाह्रो गाह्रो त छ, तैपनि अगाडि त्यो सानो पुल छ। पुलबाट उता टेम्पो देखिरहेको छ, त्यो टेम्पोतर्फ जाने हो भने ऊ पर घर देखिरहेको छ, त्यो चाहिँ घुर्नेटी पर्दछ। यतातर्फ चाहिँ हामी उकालिँदै अगाडि बढ्यौँ भने हामी चमेरे गुफातर्फ जान्छौँ। माथि देखिने स्कुलका घरहरू र केही फाटोफुटो घरहरू देखिन्छन् पहाडमा। त्यो भागहरू तलतिर चाहिँ पर्दछ। हामी अहिले म घुर्नेटीतर्फ लाग्दैछु। सम्भव भएसम्म म चमेरे गुफा पनि पुग्ने योजना रहेको छ। धन्यवाद। यो सुकीदह मेलाको बारेमा अलिकति केही कुराहरू राखिदिनका लागि मैले अनुरोध गरेँ। यसको मेलाको प्रचलन कहिलेबाट कसले सुरुवात गर्यो, यस सम्बन्धी केही जानकारी तपाईँहरूले देखेको भोगेको सबै जानेका अनुभवका कुराहरू सबै बताइदिनुहुन्छ कि?
धन्यवाद। यो सुकीदह भन्ने यो तुलसीपुर महानगरपालिका वार्ड नम्बर 4 बनरीको माथिबाट पर्दछ, खाद्रेको बिचमा। यो मलाई थाहा भएसम्म सुकीदह मेला भन्ने 2019 सालमा म यहाँ आएको हुँ। त्योभन्दा अगाडि परम्परा चाहिँ यो यहाँ दह थियो।
हजुर
त्यो दह चाहिँ नि म चाहिँ नि बडाको चाहिँ नि पूजा गर्ने, मङ्सिरको उदेली उमेलीमा गाउँले पूजा गर्ने चाहिँ नि मेला लगाउने बस्ने खाने गर्दथे, मैले सुन्नमा आएको। अनि खास गरी यो सुकीदह मेला लगाउने खाद्रे सुबदार खड्गबहादुर सुबदारले चालु गरेका हुन् ठुलो मेला, मैले जाने बुझेसम्मको।
हजुर
अनि त्यसमध्ये चाहिँ नि बिचमा चल्दै आएको थियो यो 47-48 को बिचमा चाहिँ नि यो द्वन्द्वको बिचमा चाहिँ नि यो लोप भए।
हजुर,
अलिअलि दिउँसोमा चाहिँ छाप्रा साप्रा हाल्ने, यसो यसो दोकान सोकान भयो, सन्तोला बदाम बेच्ने गर्दथे। अनि फेरि चाहिँ नि यो सम्झौता भएपछि कति भयो 62 52मा
त्योभन्दा पछाडि।
सम्झौता कति सालमा भयो अघि?
शान्ति सम्झौताको कुरा 52मा होला।
शान्ति सम्झौता भएपछि फेरि चाहिँ नि यो वडाले चाहिँ नि सञ्चालन गरेर चाहिँ नि सुकीदह मेला चाहिँ नि परम्परालाई चाहिँ नि जोगाउनुपर्छ, जोगाउँ भनेर हामी सबले चाहिँ पत्रपत्रिकाहरूमा चाहिँ नि यताउता सूचना सञ्चार गरेर यसलाई चाहिँ नि अहिले भव्यमा आइराखेको छ। अहिले भव्यमा, भव्य र सभ्यमा आइराखेको छ। र दिउँसोमा लाग्छ पूर्णमासीको दिन बिहान यो मन्दिर पनि बनाएका छौँ। दह पनि चाहिँ यहाँ व्यवस्थित पर्यटकले हेर्ने किसिमको दह पनि बनाएको छ र पर्यटकहरू पनि अरू पछि पनि आउने जाने गर्दछन्। र यो एउटा बाह्र कुनेदेखिको पछाडिको चाहिँ नि यसलाई मान्यता दिइराखेका छौँ र मान्यता क्रम छ, धेरै प्रगतिमा आइराखेको छ। र
यो यसो जोड्न खोजेको के अरे बराह देवताको चाहिँ सम्बन्धसँग जोड्न खोजेको हो।
बराह नै हो महत्त्व चाहिँ नि यो बराह नै दह भन्नाले नै यो चाहिँ बराह पूजा गर्ने, उँधौली उँभौली पूजा गर्ने गाउँमा।
सांस्कृतिक महत्त्व चाहिँ
अनि यसलाई सुकीदह, त्यही सुकिदहमै चाहिँ नि आएर
किन सुकीदह? पानी सुकेको कारणले सुकीदह?
पानी बर्खा हो भने अनि चाहिँ नि यो फागुनदेखि सुक्ने गर्दथ्यो अघि।
ए
अनि त्यही कारणले सुकीदह भन्ने यसलाई नाम राखेँ मैले। मलाई जानकारी
हजुर,
भएसम्म चाहिँ नि यो पानी सुक्ने फागुन चैतबाट पानी सुक्ने भयो भने सुकीदह नाउँ रहेको छ। अहिले पनि सुकीदह नै टोल व्यवस्था चाहिँ संस्था नाउँ राखेका छन्। र मलाई जानकारी भएसम्म अहिले चाहिँ नि भव्य र सभ्यबाट वडाको तर्फबाट अहिले लाग्दछ यो मेला।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।